नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की। यहाँहरूलाई मेरो Korean teacher Nawaraj Karki YouTube channel मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। मैले हजुरहरूलाई यसो घरमा बसेर युट्युब हेरेर पढ्नुहुने र क्लासमा बस्दा र अलिकति केही बुझाइ कम हुने जुन स्टुडेन्ट साथीहरू हुनुहुन्छ उहाँहरूलाई केही सजिलो होस् भन्नको लागि नियमित रूपमा यो बेसिक कोरियनको भिडियोहरू अपलोड गर्दै आइरहेको छु। यसै क्रममा आज हामी फेरि यो फाछिमको नियम लगभग लगभग आज चाहिँ अन्तिम हो है। अब अन्य चाहिँ हामी बुकमा पढ्दै गर्दाखेरि अवश्य सिक्नेछौँ। अहिले चाहिँ यो फाछिमको नियम मैले सिकाए जति सबै भिडियोमा 4-5 वटा भिडियो छ, यो हेर्नुभयो भने लगभग लगभग सक्नु पनि हुन्छ, त्योभन्दा बढी किताबमा पनि छैन। र अहिलेको हामीलाई यो टपिक लेभल 4 अनि 3 अनि त्यसपछि अर्को यो इपिएस पढ्नलाई यति फाछिम पढ्यो भने पुग्छ जस्तो लाग्छ मलाई। अब हेरौँ ल हामी आज फाछिमको अन्तिम डे है त, हेरौँ। ओके, फाछिममा ग, पछाडि म, पछाडि म आउँदा गलाई ङ उच्चारण गर्ने, के गर्ने रे? ङ उच्चारण गर्ने। अनि मलाई म जस्ताको जस्तै गर्ने है। यसलाई चाहिँ के गर्ने? यसलाई चाहिँ ङ गर्ने हो। हेर्नु है फेरि राम्रोसँग हेर्नु पर्ला है। यो गलाई ङ गर्ने हो अनि मलाई म नै गर्ने। यदि फाछिममा ग छ, फाछिममा ग छ, यो गलाई सबैलाई ङ गर्ने हो ल। लेख्ने बेला होइन, भन्ने बेला मात्रै है, भन्ने बेला मात्रै यसरी यसलाई गलाई चाहिँ के गर्ने? सबै म बोलेपछि सक्यो, केही गर्नु परेन है। यसलाई सिङमुल, खुङमुल, फाङमुलग्वान अनि फेङमान अनि छाङमुन, के अरे छाङमुन, अनि अर्को खुङमिन, खुङमिन यो पढिराख्नुपर्छ। अनि अर्को खोङमोक, पढ्नु त खोङमोक, अर्को याङमुल, के अरे याङमुल, के अरे याङमुल है त। ओके हेरौँ ल। ओके अब हेरौँ मिनिङ लेखौँ यसलाई। यो सिकमुल होइन, सिङमुल गर्ने, के अरे सिङमुल। यो यसरी प्रनाउन्सिएसन चाहिँ म गर्दिनँ है। सिङमुल के अरे सिङमुल भनेको वनस्पति है, वनस्पति है, वनस्पति बोट बिरुवा। ओके सिङमुल भनेको वनस्पति। अनि यो छाङमुन भनेको संरचना ल, संरचना है त। अनि यो छाङमुल यसरी आउँछ, यो चाहिँ बालीनाली है। फेरि यो चाहिँ के हो अरे बालीनाली। अब अहिले चाहिँ यो के हो? अहिले यो छाङमुन भनेको चाहिँ संरचना ल, छाङमुन संरचना। यो खुङमुल भनेको सुप ल, सुप झोल। अनि यो इम्पोर्टेन्ट छ, फाङमुलग्वान भनेको सङ्ग्रहालय म्युजियम। अनि फेङमान, फेक भनेको 100 अनि मान कति हुँदो रहेछ हेरौँ ल। फेक भनेको 100 अनि मानमा 4वटा जिरो है, कति हुन्छ? 1 10 100 हजार 10 लाख 10 लाख। फेकमान भनेको कति रे? 10 लाख। ओके अर्को हेरौँ, खुङमिन भनेको यो राष्ट्र है, राष्ट्र। खुङमिन भनेको राष्ट्र। यो खुङमिन यनगुम भनेर पढ्नुपर्छ, राष्ट्रिय पेन्सन बिमा भनेर पढ्नुपर्छ तपाईँलाई, राष्ट्र है त। अर्को अनि खोङमोक भनेको गीत ल, गीत मात्र है अथवा गीतहरू। अनि याङमुल भनेको औषधि अथवा के भन्छ अरे यो औषधिजन्य पदार्थहरू है त, लागु पदार्थ पनि हुन्छ है। फेरि हेरौँ ल। ओके सिङमुल वनस्पति, खुङमुल सुप, फाङमुलगन सङ्ग्रहालय, फेङमान 10 लाख, छाङमुन संरचना, खुङमिन राष्ट्रिय राष्ट्र, अनि यो खोङमोक यो गीतको सूची है अथवा गीतको शीर्षक। अनि याङमुल भनेको औषधिको पदार्थ, औषधिजन्य पदार्थ अथवा लागु पदार्थ हुन्छ है त। ओके अर्को हेरौँ ल फेरि। यदि ग पछाडि नआएमा, ग पछाडि गलाई चाहिँ ग पछाडि नआएमा गलाई चाहिँ के गर्ने? ङ पछाडिको जस्ता जस्तै है, बुझ्नुभयो? अब यहाँ ग र न आए पनि के गर्ने रे? यहाँ ग र नआयो भने यसलाई पनि नगर्ने, यसलाई ङ गर्ने, सकिहाल्यो अब यति गरेपछि है। ओके यसो गर्ने, यो बोल्ने चाहिँ लेख्ने चाहिँ हो भने फेरि बोल्ने चाहिँ अब यो माग्ने भयो, के अरे माग्ने, खुङ्ने अनि मङ्न्यम है, अनि छाङन्यन, अनि सुङ्न्य, के भयो अरे? सुङ्न्य, अनि अर्को यसलाई फ्यङन्यन, के भयो अरे? फ्यङन्यन। बुझिहाल्नुहुन्छ मजाले ल। ओके, यसलाई ङ माग्ने, माग्ने भनेको घरको कान्छो सन्तानलाई माग्ने भन्छ। अनि खुङ्ने भनेको राष्ट्रभित्र, देशभित्र। अनि मोङ्न्यम भनेको मौन धारण है, मौन धारण। छाङ्न्यन भनेको गत वर्ष, लास्ट इयर। अनि सुङ्न्य भनेको महिला, सुङ्न्य भनेको महिला। अनि फ्यङन्यन भनेको 100 वर्ष, फ्यङन्यन भनेको 100 वर्ष। फेरि एकपटक ल हेरौँ, माग्ने भनेको कान्छो सन्तान, खुङ्ने भनेको राष्ट्रभित्र, मोङ्न्यम भनेको मौन धारण, छाङ्न्यन भनेको लास्ट इयर, सुङ्न्य भनेको महिला, फ्यङन्यन भनेको 100 वर्ष। ओके, अब अर्को हेरौँ ल। यहाँ भने फेरि ल, फाछिममा न हो, अनि पछाडि ग, पछाडि ग छ भन्दा नलाई ङमा उच्चारण गर्ने, फेरि यसलाई ङमा ल, ङ ङ ङ ङ, अनि यसलाई ङ ङमा उच्चारण गर्ने सक्यो सबैलाई। अब उच्चारण गर्दा आइहाल्छ नि तपाईँहरूलाई होइन। अब यो चाहिँ यसरी लेख्दा नि उच्चारण गर्न आएन भने चाहिँ गाह्रो छ ल। यसलाई ङ उच्चारण गर्ने। अब ल फोङ्गुक पढ्नु त, फोङ्गुक, यसलाई इङ्गु, यसलाई इङ्गी, यसलाई मुङ्गुजम, इम्पोर्टेन्ट मिनिङ। ओके, अर्को हाङ्गुक, हाङ्गुक, अनि छिङ्गु, छिन्गुन हो, अनि सिङ्गो होइन सिङ्गो, के हो अरे? सिङ्गो। अब मिनिङ लेखौँ। अब लेख्न चाहिँ लेख्नुहुन्छ कि लेख्नुहुन्न, अल्छी गर्नुहुन्छ कि हेरौँ ल। यो फोङ्गुक भनेको स्वदेश, आफ्नो देशलाई फोङ्गुक भन्छ। अनि इङ्गु भनेको जनसङ्ख्या, पपुलेसन। इङ्गी भनेको प्रख्यात, फेमस। मुङ्गुजम भनेको स्टेसनरी पसल, यो 4 पटक जति इक्जाममा आइसकेको छ है। अर्को हाङ्गुक भनेको कोरिया भइहाल्यो, छिङ्गु भनेको साथी, सिङ्गो भनेको रिपोर्ट अथवा उजुरी। मजाले लेख्नुभयो भने आउँछ, नत्र आउँदैन। फेरि हेरौँ ल एकपटक, फोङ्गुक स्वदेश, हाङ्गुक कोरिया, इङ्गु जनसङ्ख्या, छिङ्गु साथी, इङ्गी लोकप्रिय फेमस, सिङ्गो रिपोर्ट उजुरी, मुङ्गुजम भनेको स्टेसनरी पसल, स्टेसनरी पसल। ओके, अब सक्यो त्यो पनि है। अब एउटा हेरौँ। अब यो धेरै छ फेरि यहाँ बोल्ने, हेरौँ ल। ओके, ल र ल यता तल होइन, र अनि र पछि र नै आएको छ भने सबैले ल उच्चारण गर्ने। यसलाई आधी ल, यसलाई फुल ल, ल यसलाई पनि ल, यसलाई पनि ल, यसलाई पनि ल, ल ल ल उच्चारण गर्ने सबै। ल पछाडि ल आयो भने के गर्ने? ल नै उच्चारण गर्ने। हेर्नु ल। ओके, यसलाई र पछाडि र आएको छ, यहाँ र छ, यहाँ छ र छ भने र र र र ल हुन्छ। के हुन्छ अरे? र र ल हुन्छ। पाल्ली, पाल्ले, थेल्ले, बिजन गर्नु ल, बिर्सेछ, बिजन गर्नु ल, थेल्ले बिजन, अनि ख्यल्ले, होल्ले। ओके, यो न र यहाँ मिस्टेक आएछ है, यो न र ल हुँदा पनि ल हुन्छ। ओके, खल्लिदा, सिल्ले हादा, खल्ले, मुल्लोन, मल्ली, फुल्याङफुम, फल्ले, थाल्यक। के अरे? थाल्यक, थाल्यक। ओके, यसलाई चाहिँ नलेख्नु ल अहिले, यो तल आउँछ अहिले ल। ओके, अब हेरौँ ल, यसरी र र र तल माथि क्रस भयो भने ल उच्चारण गर्ने। के उच्चारण गर्ने रे? ल। र र तल माथि क्रस भएमा ल उच्चारण गर्ने। फेरि र र तल माथि क्रस भएमा, फाछिम र माथि लाइनमा ठोकिएमा क्रस भएमा ल उच्चारण गर्ने। पाल्ली छिटो, पाल्ली पाल्ली भनेको छिटो छिटो, कोरियाको यो दुध र भात जस्तै हो है, मासु र भात जस्तै एकदम बोलेको गर्ने। पाल्ले भनेको कपडा, धुने कपडालाई पाल्ले भन्छ। ओके, अनि थेल्लेभिजन भनेको टेलिभिजन, भिजन चाहिँ थप्नु ल, थेल्लेभिजन भनेको टेलिभिजन। अनि ख्यल्ले भनेको जोड, ख्यल्ले भनेको जोड, पन्जा गन्ध, मोजा गन्ध, जुत्ता चप्पल सबै गन्ध ख्यल्ले लाउने। खल्लिदा भनेको समय लाग्नु, रुगा लाग्नु, सामान झुन्ड्याउनु, अस्तिको इक्जाममा आएको थियो है यो खल्लिदा। अनि सिल्ले आधा भनेको माफ गर्नु, एक्सक्युज मी है, एक्सक्युज मी। अनि खल्ले भनेको टालो, मुल्लोन भनेको अभियसली है, अवश्य पक्कै पनि भनेको। ओके, मल्ली भनेको एउटा व्यापक पनि हुन्छ अनि टाढा पनि हुन्छ ल। मल्ली भनेको व्यापक टाढा हो। फुल्याङफुम बिग्रिएको सामान, फल्ले किरा, थाल्यक पात्रो क्यालेन्डर, पात्रो क्यालेन्डर। यो लेख्नु भएन भने अनि तपाईँलाई गाह्रो हुन्छ नि बुक पढ्दाखेरि है। अब बुकमा अहिले यसरी पढ्दै जानुभयो भने, बेसिकबाट पढ्दै जानुभयो भने बुकमा एकदम सजिलो हुन्छ। फेरि हेरौँ ल। पाल्ली छिटो, पाल्ले धुने लुगा, थेल्ले भिजन टेलिभिजन, खल्ले जोड, खल्ले भनेको जोड, खल्लिँदा लाग्नु, रुगा लाग्नु, समय लाग्नु, झुन्ड्याउनु, सिल्ले आधा माफ गर्नु, खल्ले टालो, पुस्ने टालो, मुल्लोन अवश्य पक्कै पनि, मल्ली व्यापक अथवा टाढा, फुल्याङफुम बिग्रिएको सामान, फल्ले किरा, थाल्यक पात्रो। यसरी र र र एक आपसमा आउँदाखेरि ल उच्चारण गर्ने। अर्को जाउँ। हेरौँ ल फेरि न र ल है। अब एक आपसमा ठोक्यो नि दुइटै ल, दुइटै ल गर्ने है त, ल गर्ने, यसलाई पनि ल, यसलाई पनि ल, न र ल, यो न र र, न र र अथवा ल भने पनि र र न, न र र एक आपसमा जता जता भए पनि के गर्ने, ल उच्चारण गर्ने है। ल र यो र र र ल है, न र र ल, र र न ल, यति बुझ्नुभयो भने काफी पुगिहाल्यो है। र र एक आपसमा ठोकिँदा ल, अनि न र र अथवा र र न तल माथि जता भए पनि फाछिमकोलाई आदि ल गर्ने, माथिकोलाई फुल ल। क्लियर, यहाँभन्दा केही गर्नु परेन। हेरौँ ल, यो ख्वान्ली होइन खल्ली, खुल्लोजा, यल्लाक, यल्लाक कतै हल्लासान, नाल्लो, हाल्यु, अनि अर्को खल्ली, छल्लादो, छल्लादो, इल्यन, सल्लाल, सिल्ले, अनि अर्को खाल्लाल, खाल्लाल, खाल्लाल के अरे खाल्लाल। अब मिनिङ लेख्नु ल। ओके, एकदम इम्पोर्टेन्ट छ, लेखे चाहिँ लेख्नु, नलेखे चाहिँ अब के गर्ने है। खल्ली व्यवस्थापन है, रेखदेख गर्नु, रेखदेख गर्नु। खुल्लोजा कामदार मजदुर, यल्लाक खबर सम्प्रेषण भनेको समाचार भन्नु होइन, यो के खबर अथवा सम्पर्क। ओके, हाल्लासान भनेको कोरियाको सानको नाम, पहाडको नाम हाल्लासान। नाल्लो हिटर, हाल्यु कोरियन लहर, पढ्नुपर्छ है। अनि खोल्ली अधिकार, छल्लादो ठाउँको नाम, छल्लादो भनेको ठाउँको नाम, इल्यन एक वर्ष, सल्लाल कोरियन नयाँ वर्ष, सिल्ले कोठाभित्र, खाल्लाल भनेको चक्कुको धार अथवा चक्कुको धार। फेरि एकपटक ल हेरौँ। ख्वाल्ली रेखदेख, नाल्लो हिटर, इल्यन एक वर्ष, इल्यन भनेको एक वर्ष, खुल्लोजा कामदार, हाल्यु कोरियन लहर, सल्लाल कोरियाको नयाँ वर्ष, यल्लाक खबर सम्पर्क, खोल्ली अधिकार, सिल्ले कोठाभित्र, हल्लासान कोरियाको पहाड, छल्लादो कोरियाको ठाउँ, खाल्लाल भनेको चक्कुको धार। ओके, अब यो बुझिहाल्नुहुन्छ। अर्को हेरौँ फेरि। ओके, अब अन्तिम ल हेरौँ। यदि र र न, अहिले मैले भने र र र आएमा ल है, न र र आएमा ल, अनि र र न आएमा के हुन्छ ल भनेर मैले भनिसकेँ तपाईँलाई। अब यो आउँछ तपाईँहरूलाई, हेरौँ ल फेरि हेरौँ। ओके, इल्की के अरे, इल्की के अरे, इल्की, सरी है, मिस्टेक भएछ। र पछाडि ग आउँदाखेरि, र पछाडि ग आउँदाखेरि रलाई चाहिँ ल हो, हेर्नु ल पछाडि ग, यदि तल फाच्छिममा ल छ, फाच्छिममा के छ ल, पछाडि ग छ भने क उच्चारण हुन्छ। अब सिद्धिहाल्यो ल। यसलाई इल्की हुन्छ, के हुन्छ अरे इल्की। यसलाई खालक ए हो, खाल क ए हो, ओल क ए हो, साल क ए हो, साल ग ए होइन साल क ए हो। फेरि हेरौँ ल, फाछिममा ल अनि पछाडि ग, पछाडि ग छ भने यो गलाई चाहिँ के भने कमा उच्चारण गर्ने है त। इल्की पढ्नु त, इल्की, इल्की भनेको पढाइ, रिडिङ भनेको है। खालकएयो जानेछु, ओल्कएयो आउनेछु, सालकएयो अब यो चाहिँ किन्नेछु, बस्नेछु दुइटै हुन्छ है त। यो हो, यदि फाछिममा ल छ पछाडि ग छ भने गलाई क उच्चारण गर्ने। यो फ्युचर टेन्समा धेरै पढ्नुहुन्छ। अब माझिमाक हेरौँ ल, यो एकदम इम्पोर्टेन्ट छ फेरि यो हेरौँ ल। फाछिममा द स ज छ थ ह डबल स र पछाडि न, के अरे पछाडि न भए टोटल्लीलाई न उच्चारण गर्ने, नो न उच्चारण गर्ने, न न न उच्चारण गर्ने, बुझ्नुभयो नि, न उच्चारण गर्ने। फाछिमा फेरि हेरौँ, यो अलिकति मजाको छ है। फाछिमा द स ज छ थ ह स र नि पछाडि फेरि न आएमा सबैलाई न उच्चारण गर्ने, तलकोलाई आधी न, माथिकोलाई फुल न। अब हेरौँ ल, यसलाई म्यन्यन होइन, म्यन्यन, म्यन्यन, मान्नुन, इन्नुन, इत्नुन इत्नुन भनिराख्नुहुन्छ हजुरहरूले, इन्नुन, यसलाई अमनुन, यसलाई थुन्नुन, यसलाई खन्नुन, यसलाई कुन्नादा, कुन्नेदा हो। अनि अर्को छन्नाल, कान्नेयो, यन्नाल, अनि नोन्नुन्दा, नोन्नुन्दा, नन्नुन्दा, छन्नुन्दा, अनि छन्नुन्देरो, छन्नुन्देरो, अनि फिन्नान्दा, के अरे फिन्नान्दा। सबैले न उच्चारण, तलकोलाई आधी न, माथिकोलाई फुल न। हेरौँ ल, म्यन्यन भनेको प्रत्येक कति वर्ष, म्यन्यन भनेको कति वर्ष, थुन्नुन भनेको सुन्ने, थुन्नुन भनेको सुन्ने, छन्नाल भनेको पहिलो दिन, छन्नाल भनेको पहिलो दिन, अनि नन्नुन्दा भनेको राख्छ, पुटिन भनेको राख्छ ल। मान्नुन मिल्ने, खन्नुन हिँड्ने, खान्नेयो भनेको उस्तै रहेछ त भनेको है, खान्नेयो भनेको उस्तै रहेछ त। अनि छन्नुन्दा भनेको भिज्छ, छन्नुन्दा भनेको भिज्छ, इन्नुन भनेको छ अथवा भएको, कुन्नादा भनेको सकिनु, यन्नाल भनेको पहिला है, पहिले पहिले भनेको, अनि छन्नुन्देरो भनेको चलाए अनुसार, घोले अनुसार, अम्नुन नहुने अथवा नभएको, कुन्नेदा सकाउनु, नन्नुन्दा राख्छ, फिन्नान्दा चम्किन्छ, फिन्नान्दा भनेको चम्किन्छ। ओके, फेरि एकपटक ल, फेरि हेरौँ। म्यन्यन भनेको कति वर्ष, थुन्नुन भनेको सुन्ने, छन्नाल भनेको पहिलो दिन है, अघि पहिलो दिन, फर्स्ट टाइम, फर्स्ट डे भनेको, अनि नन्नुन्दा राख्छ, मान्नुन मिल्ने, खन्नुन हिँड्ने, खान्नेयो भनेको उस्तै रहेछ नि त भनेको, अनि छन्नुन्दा भनेको भिज्छ, छत्ता भनेको भिज्नु ल, इन्नुन भनेको हुने अथवा भएको, कुन्नादा सकिनु, यन्नाल पहिले, छन्नुन्देरो चलाए अनुसार, घोले अनुसार, अम्नुन नहुने नभएको, कुन्नेदा सकाउनु, नन्नुन्दा राख्छ, फिन्नान्दा चम्किन्छ, चम्किन्छ है। ओके, अब फाछिमको नियम चाहिँ अन्तिम अन्तिम होला। फाछिमको नियम चाहिँ अब सकिन लाग्यो, सकियो भने पनि भयो। हामीलाई 1 देखि 60 च्याप्टरमा चाहिने फाछिमको नियम यति भए लगभग लगभग पुग्छ। अब हामीले बुकको च्याप्टर वाइज पढ्दै जाने पनि छौँ, त्यहाँ उच्चारण गर्ने विधि दिएको छ। ओके, तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ? यो तिनवटा चारवटा भिडियो एकदम फाछिमको नियम इम्पोर्टेन्ट छ। हजुरहरूले यसलाई झर्को नमानिकन मजाले हेर्नुभयो भने तपाईँहरूलाई नै फाइदा हो भन्ने मलाई लाग्छ। आजलाई छुटौँ ल। हस्, नमस्ते, खामसाहाम्निदा, धन्यवाद।